यो सबै जान्छ? अह अनि भेराइटी त डेन्जर छ त यार। ल बल्ल बल्ल भेट्यो ट्याक्सी कुर्दा कुर्दा अब ट्याक्सीमा चढ्यो। मेरो माइक्रोफोनै बिग्रिगएको जस्तो छ हौ रमेश सर, माइक्रोफोन बिग्रिगएको जस्तो छ यार। हेलो नमस्ते सबैजनालाई है। आज चाहिँ हाम्रो के अरे नयाँ सालको उपलक्ष्यमा पनि हो होइन, र हामी चाहिँ आज कोथराया भन्ने ठाउँ जाँदैछौँ कि। आज चाहिँ किनभने नेपालको वैशाख 1 गते पनि हो क्या, वैशाख 1 गते नयाँ साल पनि हो। त्यही भएर हामी चाहिँ कोथराया त हामी जहिले पनि जान्छौँ यहीँ मलेसियाबाट हो, तर आज चाहिँ अलिकति विशेष के भन्दाखेरि नयाँ साल पनि मनाउनु पऱ्यो होइन। आफ्नो नयाँ साल विदेशमै भए पनि यसो टाइम निकालेर मनाउनु पऱ्यो भनेर जाने कोसिस गरिरहेछौँ। अनि त्यहाँ चाहिँ हरेक कुरो पाइन्छ क्या, जस्तो अब अर्ग्यानिक पिठो, यो ढेँडो अनि खाना, तोङ, बासुकुटी जे पनि पाउँछ क्या। नेपाली मार्केट, नेपाली के अरे नेपाली होटेल पनि छ क्या त्यहाँ चाहिँ। त्यही भएर हामी जान चाहिँ गइन्छ, तर ड्युटीबाट गइन्छ सधैँ पनि। आज चाहिँ प्रत्यक्ष आफै गएर खाएर आउने ठुलो सोच बनाइएको छ। त्यही भएर अब नेपालको नयाँ साल पनि हो क्या। आज चाहिँ 2082 साल वैशाख 1 गते परिदिएको छ। त्यही भएर तपाईँहरू सबैजनालाई पनि नयाँ सालको शुभकामना भन्दै होइन। आज चाहिँ अब हेरौँ, अहिले भरे तपाईँहरूलाई पनि म देखाउनु चाहिँ देखाउँछु होइन कस्तो हुँदो रहेछ। त्यति अब हामीलाई म जहिले चाहिँ गएर चाहिँ खाएको छैन, तर यस सुनेको पनि छु, सुनेको छु। अनि अब आज चाहिँ हेरौँ, प्रत्यक्ष जानु पनि पऱ्यो भन्ने सोच गरेर अब रेडी हुँदैछु। एकजना दाइसँग जानु आँटेका छौँ, अब हेरौँ न होइन, तपाईँहरूलाई पनि देखाउँछु। तर यो मेरो माइकको एकदम साउन्ड एकदम सानो आउँछ क्या, त्यही भएर पनि अब क्लियर आउँछ कि आउँदैन होइन, तर सुनिन्छ कि सुनिँदैन। मेरो यो फोनै अलिकति डिस्टर्ब भएर हो कि के भएर साउन्ड सानो आउँछ क्या। स्पिकर चाहिँ लगाएको छैन, यो स्पिकरले काम गरिरहेछ कि छैन भन्ने मलाई नै थाहा छैन क्या। त्यही भएर अनि स्पिकर लगाएर बोल्दैछु। आज चाहिँ हामी जाँदैछौँ, हेर्नुहोस् है त कस्तो हुन्छ होइन। मेरो आउटफिट चाहिँ यस्तो छ। आज जिम हल छोडी छोडी जाँदै गरेको। ल लागौँ है अब, ल अब चाहिँ रुमदेखि निस्क्यौँ।
ओहो, त्यो गर्दै जाने हो, त्यो गर्दै जाने हो, त्यो भिडियो बनाउँदै जाने हो।
ल के अनि भिडियोको लागि त जाने हो त खास।
ल ल,
ल लाग्यो है कोथरायातिर, बाई बाई आजलाई।
हस् हस् हजुर, ल बाई बाई हजुर।
अहिले भरे भेटिहालिन्छ होइन, यताबाट जानु पऱ्यो।
नभए मासु त्योबाट लिएर आउनु त सस्तो पऱ्यो।
त्यो यतैबाट ल्याउनु क्या खसीको मासु होइन, उताबाट त कहाँ त्यत्रो टाढो पर्छ नि। ल लाग्यो है पूर्ण दाइ, नजाने होइन। ल लाग्यो है त त कोथराया।
कता रे? हामीलाई त थाहा थिएन रे।
तपाईँ नजानु हुने?
अरू को जाने?
ऊ हामी तिनजना, ए दुईजना, तपाईँ पनि तपाईँ जानुहुन्छ अरे, दुईजना हुन्छ, जानुहुन्न?
पोखरेल नाइ, म जाँदिनँ। नाइ, पोखरेल आएको। पोखरेल तपाईँले राम्रो ठाउँ पुऱ्याइदियो है। टलक्क पल्किनु नि फेरि।
होइन, हामी त त्यहाँ यसो नेपाली मार्केटमा पो जाने त।
त्यही त, पोखरेल नगए पनि सबैले
ल हाम्रो रमेश सर हेरौँ न हिरो।
पोखरेल त
हत्तेरी,
पोखरेल सुनिने भन्नु न।
अब जुत्तो लाउनु पर्यो।
तपाईँलाई सबैलाई राम्रो
मलाई होइन, मलाई त पर्दैन है, मलाई त पर्दैन। ए एकछिन यहाँ जुत्ता लाउनु पर्यो त म पनि यार।
के भयो सबैले बुझेँ।
ए तेरी
सबैले जाने पकाएर पहिलो दिन हो कि
हो,
पहिलो दिन हो कस्तो सबैले पकाएर मजा गर्नु कि गर्नै पर्छ भन्नु छैन।
म त अब आज ढेँडो र सिकुटी खाएर आउने हो क्या हामी, अरू चाहिँ त्यस्तै हो होइन। अब ड्युटीमा त सधैँ गएकै हो होइन, तर उमा गइएको छैन नि त, कहिलेकाहीँ त घुम्न पनि पर्यो नि त हौ। कति बस्ने र हो रुममा। आज चाहिँ माइक्रोफोनले काम गर्छ कि भनेको होइन, अलिक डह्रो नबोली नहुने रहेछ, नत्र भए त कामै नदिने अवस्था हो। ल लाग्नु, ल है राजा सर, लाग्यो है हामी चाहिँ।
ल शुभयात्रा।
नयाँ सालको शुभकामना है दादा सर, नयाँ सालको शुभकामना।
नयाँ सालको शुभकामना, आज सवारीको शुभयात्रा,
2082 साल होइन पैसा
मालको पनि शुभकामना छ है। 12 बज्यो भने शुभ माल दियो।
त्यो त होइन। ल हाम्रो लिफ्ट पनि खोलियो। आज चाहिँ कतिको काम दिन्छ भन्ने कुरा हो क्या। अब च्यानल ठ्याक्कै खोल्ने हो, पलाउने हो क्या। अस्ति मैले एउटा च्यानल खोलेको त्यो भिडियोहरू नलाएर उ भयो नि, के त्यसको ऊ पनि बिर्सिएछु क्या मैले, के अरे जिमेल पनि। नयाँ सालदेखि स्टार्ट गर्ने हो क्या। कार्ड त लगाएको छु। ल है हाम्रो जाने हाम्रो रुमको बिल्डिङ यस्तो छ। यहाँ चाहिँ क्यामेरा पनि छ, यहाँ त फेरि यता छटैपटै गऱ्यो भने त हामीलाई त बिताउँछ नि त, क्यामेरा स्यामेरा पुरै छ। यहाँ छ कार्डै खोज्नु, कार्ड पनि झोलाभित्र लागेको छ कि भिडियो बनाउने चक्करमा कि। ल म बन्द गर्छु। अब लाग्यो। ल है साथीहरू हेर्दै गर्नु होइन। अब हामी चाहिँ मार्केटतर्फ जाँदैछौँ। कस्तो हुन्छ यो हाम्रो रुमको बाहिर हो। यो चाहिँ ठ्याक्कै रुमबाट झरेर ठ्याक्कै बाहिर चाहिँ यस्तो छ हाम्रो। ल हेर्नुहोस्, ल तेर्सो बनाउने बेला भयो, ठाडो भएछ। ल हेर्नुहोस्, एकैचोटि 5-6 मिनटको जस्तो त यहीँ नै भइगएछ। एकैचोटि 5-6 मिनटको भिडियो यहीँ नै भइहालेछ है। धेरै मिनटको भिडियो लाउनै मिल्दैन। यो लगाइयो भने पनि हेउ हुन्छ।
साउन्ड क्लियर आयो भने ठिक हुन्छ नि।
साउन्ड चाहिँ क्लियर नआएर दिमाग खराब हो। अहिले भएर चाहिँ म यहाँनिर चेक गर्छु क्या साउन्ड। त्यही भएर त यी बन्द गर्दै रोक्दै बन्द गर्दै रोक्दै सुन्दैछु क्या म। के भएर यस्तरी हल्लिरहेछ हौ क्यामेरा यार, त्यो तरिकाले हुनुपर्ने। ल ठ्याक्कैसँगले अब कहाँनिर ट्याक्सी पाउँछौँ हामीले?
पाएँ, त्यो अगाडि पर्नु भएको त्यो आम्बो।
उतै परै भए पनि जाउँ न। सुई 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 केही छैन।
त्यो अगाडिपट्टि।
ल ल लागौँ है, लागौँ है। यो चाहिँ क्यामेरा हल्लिएर लथरक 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 हल्लिरहेछ। अनि कहाँबाट चाहिँ यो चाहिँ हाम्रो ठ्याक्कै रुमदेखि उँधो मार्केट जानेतर्फको बाटो हो। ल मलेसिया पनि हेर्नुहोस्, धेरै साह्रो हल्लियो क्यामेरा। हल्लिएपछि पनि राम्रो आउँदैन त हो। ल मलेसियाको रोड यस्तो छ, हेर्न सक्नुहुन्छ। सुई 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 लाग्न पऱ्यो कि ड्युटी गरेर आएर लागिँदैछ। Okay sir, bye. Morning morning. है यस्तो छ। Good good sir, good good. भिडियोले गर्दा हाई हाई। अब स्टप गर्छु। हेर्नु न, स्टप गर्ने पनि अलग्गैबाट, गोजीबाट ठ्याक्कै यस्तो गर्ने हो क्या। यहाँ हेर्नु। ल बल्ल बल्ल भेट्यो ट्याक्सी कुर्दा कुर्दा अब ट्याक्सीमा चढ्यो मेरो बोस रमेश सरसँग। ल आहा, अब एकैचोटि पर पुगेपछि मात्रै भिडियो बनाऊ भनेको फेरि बिच बिचमा ट्याक्कै भिडियो नबनाइ मेरो चित्त नबुझ्ने। यो रेकर्डिङ नभएको देख्दा मलाई एकदम दिमाग खराब भइसक्यो। ल है साथीहरू, अगाडि पनि देखाउनु पर्यो।
भिडियो बना रहे।
भिडियो बनाएर हौ जी। ढ्यारो पो आउनु थाल्यो त हौ। च्यास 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 लाउने एक मिनटको बनाइदिने यसलाई। ओ क्याप लाउनु ल्याउनु भएन अनि घाम टन्टलपुर लाग्यो भने त, उता लाग्यो भने त फेरि क्याप नलाई नहुने हुन्छ त तपाईँलाई। तपाईँलाई पसिना साह्रै छिटो आउँछ हौ रमेश सरलाई,
गाह्रो।
हो कि होइन?
मलाई खोइ किन हो किन यो पसिनाले चाहिँ सताउनु सताउने भयो। खासै गर्मी त महसुस हुँदैन, त्यो पनि पसिना आउँछ। खास किन तेल लाएर हो कि मैले कुल तेल लाएको थिएँ, त्यही भएर हो।
त्यही त्यस्तै होला। ल अब चाहिँ एन्ड गर्नु पऱ्यो यहाँनिर, यहीँ अन्तिम गरेर भरै बनाउँछु यार। त्यो देखाउँछु ल, लाली गुराँस होटेलमा छिर्दै हेरौँ है हामी। एकचोटि देखाउँछु है म ठ्याक्कै। के हो लाली गुराँस होटेल, नेपाली होटेल हो नि त यो।
यहाँ आएर नि के भने
तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। के हो लाली गुराँस रेस्टुरेन्ट, उल्टोपट्टि रहेछ अनि कहाँबाट चिनिन्छ ल हिँड्नु। ल लाग्यो है लाली गुराँसको होटेलतिर। टुई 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 दिउँसो घुम्न नपाएको, आज चाहिँ ल ठ्याक्कै दिउँसो घुम्ने मौका पाइयो। तर यो त रेस्टुरेन्ट रहेछ। कहाँ कहाँ अरू ठाउँ पनि जानुभएको, अरू ठाउँ पनि जानुभएको योभन्दा अरू ठाउँ?
यहाँ धेरै कबिलाहरू
यहाँ चाहिँ कतिचोटि आउनुभयो योभन्दा अगाडि?
यहाँ भयो धेरै धेरै पहिले।
ढेँडो हाम्रो नेपाली होटेलमा ट्याक्कैसँगले होटेल दाल करेला पनि रहेछ, करेला पापड भयो, ट्याक्कै बङ्गुरको मासु दाल अचार सिकुटी। आज चाहिँ यो सबै जान्छ।
गाह्रो छ मलाई,
अह अहिले भेराइटी त डेन्जर छ त यार।
हान्नै पर्यो, के गर्ने?
बिस्तारो दालमा चोबेर दाब्नु, बिस्तारोसँगले नि दालमा चोबेर ल दाब्नु है बिस्तारोसँग। फेरि त्यो खाइसक्नुहुन्न यार, कन्फर्म भयो, मलाई थाहा भयो। बिग्रियो क्या यो, अब बिग्रियो, कन्फर्म बिग्रियो। ल अब चाहिँ बाहिर निस्कियो है साथीहरू होइन, अब चाहिँ बाहिर निस्कियो होटेलबाट, बाहिर निस्क्यो अब होटेलबाट ठ्याक्कै यस्तो रहेछ, यहाँबाट छिर्नुपर्ने रहेछ। यहाँ चाहिँ तपाईँ हामीलाई हार्दिक स्वागत छ भनेर उँभो चढ्ने ठाउँ है यो चाहिँ, अलिकति डिस्टर्ब हुन्छ भनेर बन्द गरेँ। ल हे साथीहरू, अब चाहिँ रुमतर्फ फर्किन लाग्यो। कोथरायाबाट ढेँडो र मासु खाएर, बङ्गुरको मासु खाएर। ए मेरो बस पनि उफ खै आज त सुकोटाट खै केही
In 100 meters, turn right on Jalan Tun Tan Su Sin.
सिधाको सिधै। अब मैले च्यानल खोलेपछि चाहिँ नि सब्सक्राइब चाहिँ बडो दह्रो हान्नु पऱ्यो, उता गाउँलेतिर गर्नुपर्ने भयो है।
Then turn left.
ल है अब चाहिँ कोथराया यस्तो छ, कोथरायाको भिड। अब हामी चाहिँ गाडीभित्र छिरेर चाहिँ ड्याङ्गसँगले रुम जाँदैछौँ, बिस्तारोसँगले चलाइरहेछ हाम्रो ड्राइभरले। के गर्ने अब, हाम्रो बजार नजिकको यही हो, अब आउनुपर्छ जानुपर्छ, यस्तो छ है बाहिरपट्टिको। ल बसले जर्लममा छेल्यो सबै दृश्यहरू नि। ल हेर्नुहोस् यीभित्र यस्तो bus station, bus station हेर्नुहोस् है त।
Turn right on Jalan Tun Tan Su Sin. Then turn left on Jalan Tun Tan Cheng Lock.
ओहो bus station, bus station, bus station निकै भयो आएको पनि 3-4 घन्टा भइगयो। 3-4 घन्टा हो नि झन्डै भइगयो नि। 3-4 घन्टाको लामो यात्रापछि रुमतर्फ गइँदैछ।
यस्ता यस्ता बस्छन् हौ,
Turn left on Jalan Tun Tan Cheng Lock.
ओहो हो,
यस्ता यस्ता बस्छन्।
मलेसियाका चाइनिजनीहरू, ओहो बङ्गाली हो कि चाइनिज हो कि के हो त्यति थाहा भएन।
त्यो उसले बङ्गाली हो, बङ्गाली भन्ने ठाउँमा यस्ता यस्ता हुन्छन् कि।
ल बाहिरपट्टि यस्तो खालको पसल छ। ल हे हेर्नुहोस् है, हेर्नुहोस्, बाफ रे बाफ, बाफ रे बाफ, बाहिर कपडा बेच्ने मान्छेहरू है यो चाहिँ कपडा। रुखपात चाहिँ एकदम धेरै हुन्छ यहाँनिर, रुखहरू हेर्नुहोस् न, रुखले गर्दा अलिक शीतल पनि हुन्छ यो ठाउँमा चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ? ल
होटल खोज्नु पर्छ, आइज मेरो होटल, आइज मेरो होटल भन्छन् मान्छे।
के हजुर रहेछ है। होइन यो पान, मिठा पान खाएको त पुरै भ्यायो त हो अनि रमेश सर हो। मिठा पानले त मुखै अनि रातो बनायो त हौ। आहा ऊ गाडीको
In 100 meters, turn right on Jalan Pudu.
बहुत महँगो भाडा लियो यार यो मान्छेले हामीलाई।
त्यही त,
Turn right on Jalan Pudu.
यो त मा बोको पो रहेछ त मान्छे त नि।
आउँदा 20 जाँदा 30।
ठिकै छ, केही छैन, कहिले काहीँ त हो नि होइन।
त्यो मिटर हेरेको त्यसमा मैले 15 रुपियाँ 14 रुपियाँमा आइपुग्यो
हामीलाई नि ग्राफमा सस्तो हुन्छ कि ट्याक्सीमा यसरी सस्तो हुन्छ?
अघि।
लु तपाईँ भन्नु त।
यो अब ट्याक्सीमा मन पऱ्यो भन्छ अनि
होइन, ग्राफमा सस्तो कि तपाईँको ट्याक्सीमा सस्तो, तपाईँ भन्नु न पहिला। हजुरलाई त थाहा छ नि त होइन?
ग्राबमा सक्छ नि, मन लाग्यो भनेको सुनेन। रेट
अब ग्राफ खोल्छु है म है, हेर्नु न, म ठ्याक्कै खोल्छु अब। खोलेर चाहिँ आनन्द।
जान मन लाग्यो भने जाने, त्यो कति पैसा थाहा हुन्छ आफूलाई।
त्यही गर्ने अब म एक दुईचोटि यसो हेर्नुपर्छ कि गुगल सर्च गर्नुपर्छ के हो कसो हो भन्ने होइन, मेलो मेसो त्यहाँबाट थाहा हुन्छ नि। अब जटिल खोल्छु म च्यानल। अस्ति खोलिसक्यो हो, खोल्या हो, तर पुरानो जिमेल हो क्या, पुरानो जिमेल भएपछि त्यो अलिकति त्यसो क्या। अब मोबाइल त्यति राम्रो गतिलो टाइपको छैन यार, नत्र भए त राम्रै हुन्थ्यो होला। अब राम्रै एउटा किन्नु पर्ला हो त्यो बिचरालाई। कोथरायाको अर्को बिल्डिङ
185 थियो, हामी खाना खाएर आउँदा 5 बढ्नु पऱ्यो
बढी नत्र भए त जिरो थियो त।
In 1.2 kilometers.
मलाई अरू केहीको चित्त बुझेको छैन क्या, ढेँडो भुँडी चित्त बुझ्दो गरेर दाबियो नि, त्यति भयो मलाई।
Stay to the left to Jalan Thambi Dalan.
ठुलो चित्त बुझ्यो क्या, त्यति नै चाहिएको थियो। आउन त अब सधैँ हिँडेकै हो यो बाटो, देखा पनि रहेछ, तर ठ्याक्कै तपाईँको
त्यही त, ठ्याक्कै त घुम्दै जाँदा हिँड्दै जाँदा
तर ल्याउ कसरी भेटाएरै छाड्नुभयो त्यो जुन सोचेको थिएँ।
त्यही त हो।
तपाईँ पहिल्यैदेखि गएको कोही म अब त्यति गएको थिएन।
अब होटललाई टेन्सन भएन, कार्डले मान्छे खोज्नु हुन्छ, कुन होटलमा गएर खायो भने ढिँडो नपाउने कुनै होटल छ कि
सबैतिर पाउने रहेछ क्या है, फेसनै रहेछ कि यहाँ।